विरुद्धको रिटले ल्याएको तरङ्ग, 6 टुक्रामा विभक्त नेकपा माओवादी केन्द्रका नेताहरू प्रतिवादमा। 3 महिनामै थकित प्रचण्ड, उत्साहभन्दा त्रास बढी, सत्ताबाटै बुमर्याङको खतरा। समाजवादीका अध्यक्ष बाबुराम भट्टराईको स्पष्टीकरण, बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउन पाइन्छ तर नियमित अदालतले होइन। एकाएक प्रचण्डलाई मुद्दा दर्ता भएपछि माओवादीमा खैलाबैला, बाबुराम भट्टराईले जनाए आपत्ति। गठबन्धन जोगाउन नेकपा माओवादी केन्द्रबाट राष्ट्रपति बनाउ समेत भनेका हौं, प्रदीप कुमार गेवालीको भनाई। कर्णालीमा फेरिदो सत्ता समीकरण, काङ्ग्रेस पर्ख र हेरको नीतिमा गठबन्धनको सुशासन परीक्षण। एकीकृत समाजवादीका नेता उपाध्यायको आज अन्त्येष्टि गरिँदै माधव कुमार नेपालको रुवावास। माओवादी केन्द्रले न्यायालयमाथि हस्तक्षेप गर्न खोजेको भन्दै उच्च बारको गम्भीर आपत्ति। खसीको खोरमा आगो झोसेर चोर फरार, सुन र नगद खरानी। राष्ट्रपति निर्वाचनपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्ने सम्भावना प्रबल। प्रधानमन्त्री प्रचण्ड दोधारमा, पूर्व प्रधानमन्त्री खनाल र रामचन्द्र पौडेल बीच भ्रष्टाचार भेटवार्ता। झलनाथ खनाल पक्षको टिम नेकपा एमालेमा फर्किने तयारी। अखिल अध्यक्षको प्रचण्डलाई सुझाव, तपाई सरकार चलाउनुहोस्, राष्ट्रहित विपरीत गरिने कामलाई खबरदारी र आन्दोलन गर्न हामी छँदैछौँ। एसियन एथलेटिक्स एसोसिएसनका अध्यक्ष अल अहमद र प्रधानमन्त्री प्रचण्डबीच बालुवाटारमा भ्रष्टाचार भेटवार्ता। र यस्ता छन् बलिया प्रमाण, प्रधानमन्त्री प्रचण्ड पक्राउ पर्ने यी चार आधार। के होला त अब माओवादीको हालत? काठमाडौँमा सवारी जाँचमा कडाई, जोखिमपूर्ण स्थलमा होली नखेल्न आग्रह, उपत्यकामा होली लक्षित ट्राफिक जाँचमा। एकाएक आयो निकै दुखद खबर, माधव कुमार नेपालका भाइ सरोजको मृत्यु। माधव नेपालका भाइ सरोजले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष। के हो त भित्री रहस्य, यसबारे सम्पूर्ण जानकारी। बिचरा सत्ताबाट उछिट्न परेको नेकपा एमालेलाई छटपटी। राष्ट्रपति निर्वाचनपछि गठबन्धन भत्काउने रणनीतिमा भ्रष्टाचार, विकृति र विसङ्गतिको अन्त्य आजको आवश्यकता भएको नेपालको भनाई। 10 बजे कफी सप पुगेका थिए माधव कुमार नेपालका भाइको दिउँसो छतबाट खसेर मृत्यु। सत्तारूढ आठदलीय गठबन्धनमा भागभण्डाको सकस, चित्रबहादुर केसीदेखि रञ्जिता श्रेष्ठसम्मलाई उप प्रधानमन्त्री चाहिने ओलीले राष्ट्रपतिमा प्रस्ताव गरेपछि नेपालले भने बेइमान राजनीति मैले गर्न जानेको छैन, नेपाललाई राजनीतिक प्रयोगशाला बनाउन खोजिँदैछ, भीम रावलको भनाई। राष्ट्रपति उम्मेद्वार सुभाष चन्द्र नेमाङ र प्रधानमन्त्री बीचको छलफल सकारात्मक भएको योगेश भट्टराईको दावी। नेमाङका लागि जनमत र लोकसभासँग एमालेका नेताहरूले मागे मत। प्रचण्ड माधवको प्रशंसा किन गर्दैछन् गगन कुमार थापा? राजतन्त्र बिउताउन खोज्ने शक्तिलाई काखी च्यापेर केपी ओलीले आफूलाई छाया प्रधानमन्त्री सम्झनुभयो, माओवादी नेताको आरोप। पूर्व डीआईजी सिंहले 6 जना प्रहरी बर्खास्त गरेको खुलासा। प्राधिकरण ठेकेदारको बदमासी, सडक खन्दै खाल्टो छाड्दै कक्षा 9 को रजिस्ट्रेसन फारम खुला। दुर्गम क्षेत्रका बालबालिकामा कडा कुपोषणको समस्या, गुल्मी अस्पतालमा खानेपानीको चरम अभाव। र सेफ्टी ट्याङ्कीमा महिलाको शव फेला, हत्याको आशंका, प्रहरीले अनुसन्धान गर्दै खोलामा डुबेर एक शिशुको ज्यान गयो। रेस्टुरेन्टको छैटौँ तलाबाट खसेर माधव नेपालका भाइको मृत्यु भएपछि एकीकृत समाजवादीमा सन्नाटा, मन्दिरमा चोरी गर्ने समूह प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रिट दर्ता गर्न दिनु भन्ने सर्वोच्च अदालतको आदेश विरुद्ध माओवादी पार्टीका महासचिव देव गुरुङले जारी गरेको विज्ञप्तिप्रति उच्च अदालत बार एसोसिएसन पाटनले गम्भीर आपत्ति जनाएको छ। उच्च बारका सचिव रविन्द्र कुमार ढुङ्गानाले विज्ञप्ति जारी गर्दै न्यायाधीशहरूको नाम समेत उल्लेख गरी न्यायपालिकाप्रति हस्तक्षेप गर्ने अभिप्रायले सर्वोच्च अदालतमा विचाराधीन विषयमा विज्ञप्ति जारी गरेको भन्दै भर्सना गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, राज्य सञ्चालनको जिम्मेवार भूमिकामा रहेको राजनीतिक दलको तर्फबाट स्वतन्त्र न्यायपालिका एवं शक्ति पृथकीकरण सिद्धान्त विपरीत गैर जिम्मेवारीपूर्ण विज्ञप्ति प्रकाशन गर्नु तथा अभिव्यक्ति प्रकट गर्नु निन्दनीय विषय भएकाले घोर भर्त्सना गर्दछौँ। नेकपा माओवादी महासचिव गुरुङले आइतबार विज्ञप्ति जारी गर्दै अदालतको आदेश संविधान र शान्ति सम्झौताको मर्म विपरीत रहेको भन्दै आपत्ति जनाएका थिए। त्यस लगत्तै बसेको नौ दलीय सत्ता गठबन्धनको बैठकले पनि अदालतलाई धम्की दिने हिसाबले विज्ञप्ति जारी गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले बहालवाला प्रधानमन्त्री विरुद्धको मुद्दा नियमित अदालतले हेर्न नमिल्ने बताएका छन्। उनले जनयुद्धकालीन मुद्दा नियमित अदालतले हेर्न नहुने तर्क गरेका छन्। आइतबार एक कार्यक्रमका क्रममा उनले 3 वर्ष अघिको सामान्य कुरालाई लिएर मुद्दा लगाउन खोजेको भन्दै गम्भीर आपत्ति जनाएका थिए। आज सोमबार ट्विटरमा उनले यस सम्बन्धमा स्पष्टीकरण दिँदै शान्ति सम्झौता अनुसार जनयुद्धकालीन मुद्दा नियमित अदालतले हेर्न नहुने तर्क गरेका छन्। उनले त्यस्ता मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्नुपर्ने तर्क गरेका हुन्। उनले बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउने पाइन्न नभनेको भन्दै तर शान्ति सम्झौता अनुसार जनयुद्धकालीन मुद्दा नियमित अदालतले हेर्न नमिल्ने उनको भनाइ छ। उनले भनेका छन्, बहालवाला परमलाई मुद्दा लगाउने पाइन्न भनेको होइन, मज्जाले पाइन्छ। म आफै परम छँदा थुप्रै मुद्दा खेपेको छु, अदालतमा हाजिर भएको छु, तर शान्ति सम्झौता अनुसार जनयुद्धकालीन मुद्दा टिआरसीले हेर्ने हो, नियमित अदालतले होइन। परम प्रचण्डको हकमा पनि त्यही हो, आवेग होइन विवेकले काम गर्न उनले सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस ओखलढुङ्गाको पूर्व जिल्ला उपसभापति हेमप्रसाद दाहाल र उनको धर्मपत्नी बेदुका दाहाल झुन्डिएको अवस्थामा मृत अवस्थामा फेला परेका छन्। ओखलढुङ्गाका मलुङ गाउँपालिका 2 लामीडाँडा निवासी दाहाल घरदेखि 200 मिटर अगाडि खनिएको रूपमा र श्रीमती बेदुका दाहाल घरदेखि करिब 40 मिटर अगाडि शिरिषको रूपमा झुन्डिएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय रामपुरबाट नेपाल प्रहरीको टोली घटना स्थलमा पुगेर प्रारम्भिक अनुसन्धानको प्रक्रिया अगाडि बढाएको नेपाल प्रहरीले जानकारी दिएको हो। दाहाल दम्पति एक छोरा र 5 छोरी गरी 6 सन्तान रहेका छन्। छोराछोरी सबैजना अन्यत्रै रहेका र घटनास्थलमा आउने क्रममा रहेकाले छोरा छोरीहरू आइपुगेपछि मात्रै पोस्टमार्टम प्रक्रिया अगाडि बढाइने समेत जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको हो। 2031 सालदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रहेका दाहाल क्षेत्रीय सभापति हुँदै जिल्ला उपसभापति समेत भएका थिए। साथै त भने नेकपा माओवादी केन्द्रका नेताहरूले अदालतको आदेशलाई चुनौती दिँदै जनयुद्धले राजनीतिक रूपमा वैधानिकता पाएको, सरकार पक्ष र तत्कालीन विद्रोह माओवादीबीच विस्तृत शान्ति सम्झौता समेत भएर शान्तिको मूल धारणा आइसकेका बेला प्रचण्ड विरुद्ध सर्वोच्चमा मुद्दा हालिनु षड्यन्त्र भइरहेको बताएका छन्। 19 फागुनमा सर्वोच्च अदालतले सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनालाई विभिन्न कारण देखाई अनन्तकालसम्म अल्झाइ राख्न नमिल्ने ठहर गर्यो। सर्वोच्चले 2052 देखि सुरु भएको कथित जनयुद्धका नाममा तत्कालीन माओवादीको नेतृत्वमा रहेको सुप्रिमो कमान्डर र हाल प्रधानमन्त्रीको कुर्सीमा आसीन पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको मुद्दा दर्ता गर्न आदेश दिएसँगै पक्ष विपक्षमा वाद प्रतिवाद सुरु भएको छ। सत्ता र विचार नमिलेको न्यु बनाएर मूल माओवादीबाट लाखापाखा लागेका नेताहरू प्रचण्डमाथि सर्वोच्चले मुद्दा दर्ता गर्न मिल्ने आदेश दिएपछि एकै ठाउँ उभिएका छन्। 6 टुक्रामा विभक्त माओवादी नेताहरू प्रधानमन्त्रीको पक्षमा खुलेरै लाग्न थालेका छन्। उनीहरूले सर्वोच्चको आदेशलाई चुनौती दिँदै कथित जनयुद्धले राजनीतिक रूपमा वैधानिकता पाएको, सरकार पक्ष र तत्कालीन विद्रोही माओवादीबीच विस्तृत शान्ति सम्झौता समेत भएर शान्तिको मूलधारमा आइसकेका बेला प्रचण्ड विरुद्ध सर्वोच्चमा मुद्दा हालिनु गणतान्त्रिक उपलब्धि उल्टाउने षड्यन्त्र रहेको दावी गरेका छन्। यद्यपि सर्वोच्चले मान्छे मार्नेहरूलाई खुलेआम छुट दिन नसकिने निष्कर्षसहितको आदेश जारी गरेको छ। तत्कालीन नेकपा माओवादीको कथित जनयुद्धका नाममा राज्य र प्रचण्ड नेतृत्वबाट भएका मानव अधिकार उल्लङ्घनका गम्भीर अपराधमा संलग्नलाई कारवाही गर्नुपर्ने माग पीडित र पीडक पक्ष दुवैले उठाउँदै आइरहेका छन्। सर्वोच्चका न्यायाधीशद्वय ईश्वरप्रसाद खतिवडा र हरिप्रसाद फुयालको संयुक्त इजलासले शुक्रबार जारी गरेको आदेशमा प्रचण्ड विरुद्धको मुद्दा दर्ता गर्न छुट दिएसँगै खास गरी सत्तारूढ आठ दलीय गठबन्धन प्रतिवादमा उत्रिएको छ। यता भने नेकपा एमाले राप्रपाहरूले मौन समर्थन गरेको देखिन्छ। आदेशमा शान्ति सम्झौता, नेपालको संविधान, यस अदालतबाट भएको फैसला तथा अन्तर्राष्ट्रिय कानुन र सिद्धान्त बमोजिम पीडितहरूले सत्य तथ्य जानकारी पाउने तथा न्याय र परिपूरण पाउने विषय विभिन्न कारण देखाई यस्ता मुद्दा अन्तर्कालसम्म अल्झाइराख्न नमिल्ने उल्लेख गरेका छन्। सर्वोच्चको आदेशमा भनिएको छ, विषयवस्तुको गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा यस प्रकारको रिट निवेदनलाई न्यायिक प्रक्रियामा प्रवेश हुन नदिने गरी दरपिट गर्नु उचित अनुचित हुन्छ। तसर्थ पेश हुन आएको रिट निवेदन दरपेट गर्ने गरी यस अदालतका रजिस्ट्रारबाट 2079 7 महिना 24 मा भएको आदेश बेरीतिको देखिँदा बदर गरिएको छ। अन्य कुराको रिट पुगेको भए प्रस्तुत रिट निवेदन दर्ता गरी अरू नियम अनुसार गर्नु आदेशमा न्याय र निरूपण न्याय र परिपूरण पाउने विषयमा विभिन्न कारण देखाई अन्तर्कालसम्म अल्झाइराख्न नमिल्ने ठहर गर्दै भनिएको छ। त्यस्ता सङ्क्रमणकालीन निकाय निष्क्रिय रहेको र कानुन निर्णय निर्माण समेतको कार्य प्रभावकारी भएको देखिनुपर्ने अवस्थामा सङ्क्रमणकालीन न्यायिक संयन्त्रबाट सुनाइ नै नभएको वा प्रभावकारी न्याय प्राप्त हुन नसकेको विषयलाई लिएर पीडित पक्षले हक प्रचलनका लागि यस अदालतमा प्रवेश नै नपाउने भन्ने कुरालाई संविधान सम्मत न्यायचित र तर्कपूर्ण मान्न पनि मिल्दैन, उक्त कुरा लेखिएको छ। तत्कालीन नेकपा माओवादी र 7 राजनीतिक दलहरूबीच भएको विस्तृत शान्ति सम्झौता अनुसार शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन। सत्य निरूपण तथा बेपत्ता छानबिन आयोगमा मार्फत शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने काम भइरहेको छ। तर शान्ति सम्झौतामा पीडित र पीडक दुवै पक्षलाई मान्य हुने गरी निर्णय लिने भने पनि द्वन्द्वमा राज्य पक्ष र माओवादीबाट भएका गम्भीर मानव अधिकार उल्लङ्घनका आरोपीलाई सजाय माफ दिइन नहुने आवाज मुखरित हुँदै आएको छ। नेकपा माओवादी केन्द्रले मचाएको हिंसात्मक गतिविधिमा परेर 17,000 भन्दा बढीले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भइसकेको छ। स्वयं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि जनयुद्धमा मारिएका मध्ये 5,000को जिम्मा आफूले लिने हाक्काहाक्की बताएपछि युद्धमा पीडित र पीडक दुवै पक्षले न्याय नपाउने स्थिति छ। कथित जनयुद्धमा मान्छे मार्ने भूमिकाको मूल नेतृत्वमा रहेका प्रचण्ड विरुद्ध रिट दर्ता गर्नु भनी सर्वोच्चले आदेश दिएपछि विभाजित माओवादी नेताहरूको एउटै स्वर र एउटै आसनबाट प्रतिवाद एवं चेतावनीका स्वरहरू बाहिर आउन थालेका छन्। आइतबार मात्रै शहीद तथा बेपत्ता सन्तति फाउन्डेसनद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा माओवादीबाट टुक्रिएका 6 पार्टीका नेताहरूले माओवादी आन्दोलनलाई अपराधीकरण गर्न खोजिए इतिहास दोहोरिने समेत चेतावनी दिए भने तत्कालीन माओवादी शक्तिहरू एक भएर अगाडि बढ्नुपर्ने बताएका छन्। विभक्त माओवादीहरू एक नभई प्रचण्डपछि पालैपालो आफूहरूको नाम सर्वोच्चमा रिट चढ्ने र डर उनीहरूमाझ प्रष्ट देखिएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पाँच दलीय गठबन्धन फुटाएर बनेको नयाँ गठबन्धनभित्र भागबण्डालाई लिएर सकस पर्ने देखिएको छ। गत फागुन 12 गते पुस 10 गतेको गठबन्धन फुटाएर बनेको आठ दलीय गठबन्धनलाई मन्त्रालयको भागबण्डा मिलाउन सकस पर्ने देखिएको हो। राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने भन्दै नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकको नेपाली काङ्ग्रेस 88 सिट, माओवादी केन्द्र 32 सिट, नेकपा एकीकृत समाजवादी पार्टी 10 सिट, जनता समाजवादी पार्टी 12 सिट, जनमत पार्टी 6 सिट, लोकतान्त्रिक समाजवादी पार्टी 4 सिट, नागरिक उन्मुक्ति पार्टी 4 सिट र राष्ट्रिय जनमोर्चा पार्टी 1 सिट मिलेर नयाँ समीकरण बनेको हो। नयाँ समीकरण बनेसँगै एमाले र राप्रपा सरकारबाट बाहिरिएका थिए। त्यसयता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको काँधमा 16 वटा मन्त्रालय परेका छन् भने राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन अगाडि मन्त्रीमण्डलले पूर्णता नपाउने भएको छ। फागुन 25 गते राष्ट्रपति र चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। यद्यपि भागबण्डालाई लिएर गठबन्धनभित्र सकस पर्ने देखिएको छ। प्रतिनिधि सभामा सबैभन्दा बढी सिट रहेको नेपाली काङ्ग्रेसले स्वाभाविक रूपमा आफूहरूले बढी सिट पाउनुपर्ने दावी गरेको छ। काङ्ग्रेसले उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालयमा आफ्नो दावी रहेको जनाएको छ भने एक पदाधिकारीका अनुसार काङ्ग्रेस उप प्रधानमन्त्री सहित गृह वा अर्थसहितका मन्त्रालयमा दावेदार छ। काङ्ग्रेसले यसअघि नेकपा एमाले पाएका मन्त्रालयमा आफूहरूको दावी रहने बताउँदै आइरहेको छ। सङ्घीय संसदमा काङ्ग्रेसको सर्वाधिक 88 सिट रहेकाले पनि उसले स्वाभाविक रूपमा 10 सिटमा दावी गरेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी रेस्टुरेन्टको छैटौँ तलाबाट खसेर माधव कुमार नेपालका भाइको मृत्यु भएपछि नेपाल परिवारमा रुवाबास मचिएको छ। एकीकृत समाजवादीमा आज खैला बैला नै मचिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालका भाइ सरोज कुमार उपाध्याय नेपालको निधन भएको हो। समाजवादी पार्टीका केन्द्रीय सदस्य समेत रहेका उनको शङ्खमूल स्थित एक रेस्टुरेन्टको छैटौँ तलाबाट खसेर मृत्यु भएको हो। सिभिल अस्पताल बानेश्वरमा सामान्य उपचारपछि अन्नपूर्ण न्युरो अस्पताल पुर्याइए पनि अपराह्नमा निधन भएको समाजवादीका उपमहासचिव डा विजय पौडेलले जानकारी दिएका छन्। उनको शव अहिले पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिँदै गरेको पौडेलले बताए। उनी दुर्घटनावश खसेको वा हाम फालेको भन्ने विषय भने खुली नसकेको र प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषाको एक मन्दिरमा मूर्तिसहित लाखौं चोरी गरेको आरोपमा धनुषा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। धनुषा
छिरेश्वरनाथ नगरपालिका 1 रमदया स्थित राजदेवी मन्दिरमा चोरी गर्ने समूह चोरीका सामान तथा हात हतियारसहित पक्राउ परेका हुन्। पक्राउ पर्नेमा धनुषाको छिरेश्वर नगरपालिका 5 महेन्द्रनगरका 37 वर्षीय रजाक मोहम्मद, कमला नगरपालिका 7 हथुमडाँडाका 22 वर्षीय रमेश कुमार महतो, विद्या नगरपालिका 4 सुन्दरपुरका 21 वर्षीय मोहम्मद अब्दुगुल्ला शाह, 22 वर्षीय नर्सदिन शाह र 30 वर्षीय शरीफ मुसलमान रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय धनुषाले शनिबार पत्रकार सम्मेलन आयोजना गरी उनीहरूलाई सार्वजनिक गरेको छ। उनीहरूले गत शनिबार राति करिब 12 बजेको समयमा रमैदया स्थित रामदेवी मन्दिरको ताला तोडेर उक्त मन्दिरबाट देवीको चाँदीको मूर्ति, मुकुट, अर्धवृत्त आकारको वस्तु, पाता, गिलास र सुनको मन्टिका, नथिया, सिक्री, कानका झुम्का लगायत सुन चाँदीका सामान चोरेर फरार भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन निर्वाचित भएपछि खाली हुने क्षेत्र र चितवन 2 मा एकै दिन उपनिर्वाचन गर्ने तयारी गरेको छ। फागुन 25 गते हुने राष्ट्रपति र चैत्र 3 गतेको उपराष्ट्रपति निर्वाचनबाट निर्वाचित सांसदको पद रिक्त हुने व्यवस्था छ। त्यहाँ उपनिर्वाचन गर्नुपर्छ। चितवन क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। निर्वाचन आयोगले तीनवटै क्षेत्रमा एकै दिन निर्वाचन गर्ने तयारी गरेको आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका छन्। राष्ट्रपतिमा काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल तनहुँका एक सांसद हुन्। त्यसैगरी एमाले उम्मेद्वार सुभाष चन्द्र नेमाङ इलाम 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। राष्ट्रपति निर्वाचनपछि यी दुई मध्ये एक क्षेत्र खाली हुनेछ। उपराष्ट्रपतिको उम्मेद्वारको टुङ्गो भने लागेको छैन। निर्वाचन आयोगले उपनिर्वाचन गर्नुपर्ने क्षेत्रका लागि निर्वाचन सामग्री किन्नु नपर्ने जनाएको छ। मतपत्र छपाई र कर्मचारी लगायतका लागि एक निर्वाचन क्षेत्रमा करिब 2 करोड खर्च हुने निर्वाचन आयोगको भनाइ छ। आयोगले राष्ट्रपति निर्वाचनका लागि मतपत्र छपाईसँगै सम्पूर्ण तयारी पूरा गरेको जनाएको छ।